कुम्भ राशि भएका मित्र अनि महानुभावहरूको लागि करिब करिब 13 महिनाको समय अवधि के कस्तो रहनेछ त? तपाईको लागि सुनमा सुगन्ध प्रदान गर्ने, लाभमा लाभान्वित हुन एउटा समय बनिरहेको छ कि तपाईको लागि संकट, दुख, रोग, ऋण, रिपु, शत्रुहरूबाट पीडित रहने स्थिति योगहरू बनिरहेको छ त? अन्तिमसम्म तपाईँलाई बताउने अवश्यमेव प्रेरणा गरिरहनेछु। म न कुनै शनिको 7.5 दशाको कुनै पनि कुराहरू गर्दैन। शनिको 7.5 दशाबाट त अन्त्य 7.5 दशा त कुम्भ राशिले भोगिरहेको छ त। जीवनहरूमा प्रगतिका मार्ग, उन्नतिका मार्गहरू के कस्ता रहनेछन् त? यिनै विषयहरू र देवगुरु बृहस्पति हाम्रो जीवनहरूमा कस्ता प्रभाव कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रभाव परिरहनेछ त? तपाईको घर जोड्ने योगहरू, गाडी जोड्ने योगहरू र सरकारी जागिरका योगहरू, विदेश जाने योगहरू के कस्ता बनिरहेका छन् त? ती सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म बताउने विशेष गरेर म प्रयास अनि प्रयत्न अवश्यमेव गर्नेछु। त्योभन्दा पहिले यो च्यानललाई यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर अगाडि बढ्नको लागि हौसला अनि प्रेरणा भने अवश्यमेव हामीलाई प्रदान गर्नुहोला भन्दै तपाईहरूको निमित्त कुम्भ राशिलाई के कस्तो रहेको छ त? ल, कुम्भ राशि आफैमा एउटा दैवी शक्तिले, दैविक ऊर्जाहरूले परिपूर्ण राशि हो। बोल्दा झुक्किएर बोल्दाखेरि पनि झुक्किएको बोली पनि एउटा झटारो लाग्छ भने जस्तै गरेर बोल्दाखेरि पनि सत्य भइहाल्ने एउटा बाणीमा सिद्धता प्राप्ति गरेको राशि हो कुम्भ राशि। र कुम्भ राशि जीवनको पूर्व कालखण्डमा उसँग केही छैन भने पनि जब अलिकति पूर्वदेखि उत्तरतिर जब लाग्दछ भने उसले एकाएक परिवर्तन भने जीवनहरूमा ल्याउने राशिको रूपमा हामीले कुम्भ राशिले देखिरहेका हुने गर्दछौँ। र कुम्भ राशि भएका व्यक्तिहरूलाई कुल देवताको आशीर्वाद अनि पितृहरूको आशीर्वाद विशेष गरेर यिनीहरूमा बनिरहनेछ अथवा दैवीय शक्तिले यिनीहरूलाई वरण गरिरहेको राशिको रूपमा पनि हामीले कुम्भ राशिलाई विशेष गरेर हेर्ने गर्दछौँ। र अब कुम्भ राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको राशि परिवर्तन पञ्चम भावमा गएर बसेको छ। पञ्चम भाव भनेको तपाईको सन्तान भाव हो, पञ्चम भाव भनेको तपाईको विद्या भाव हो, पञ्चम भाव भनेको तपाईको सन्ततिको स्थान हो, चाहे पुत्र होस् चाहे पुत्री होस्, सन्तानको भाव हो। पञ्चम स्थान भनेको तपाईको बुद्धि अनि विवेक, बुद्धि विवेकको स्थान हो। र पञ्चम स्थान भनेको हरेक धार्मिक कार्यहरूको स्थान हो। र पञ्चम स्थान भनेको तपाईको कुल देवताको स्थान हो। र पञ्चम स्थान भनेको तपाईको पूर्व आर्जित सञ्चित धर्मको स्थान पनि हामीले भनेर विशेष गरेर भन्ने गर्दछौँ। र त्यस्तै गरेर सन्तानहरूबाट सुप्राप्ति हुँदैछ, विद्या क्षेत्र एकदम राम्रो बन्दै जानेछ, सन्तानहरूले पनि एउटा प्रगति गर्दै जानेछन्, सधैँ फर्स्टै फर्स्ट आउने हुनेछन् अथवा पढाइ लेखाइ क्षेत्रहरू एकदम राम्रो बन्नेछ। पढिरहेका व्यक्तिको लागि, पढाइरहेका व्यक्तिहरूको लागि एकदम राम्रो स्थिति अनि योगहरू विशेष गरेर बनिरहेको छ। र पाँचौं स्थान भनेको अझै भन्ने हो भने हाम्रो यो पाचन तन्त्रहरू र हाम्रो शरीरमा रहेका जो जति गन्धकी रहेको छ अथवा यो मलमूत्रको खाडल रहेको छ, यो स्थानलाई भनेर भनिन्छ। र यदि देवगुरु बृहस्पति अशुभ भएको खण्डमा आन्द्राहरू सुजन हुने, एपेन्डिक्स जस्ता रोगहरूले विशेष गरेर योगहरू बन्ने, जसको कारणले गर्दा अपरेसन गराउने, शरीरहरूमा पाचन तन्त्रहरू निष्क्रिय हुने, भनौँ न एउटा कुरा पाचन तन्त्रहरू निष्क्रिय भएर हामीलाई के हुने हो त भनेपछि हाम्रो राम्रोसँग हाम्रो पाचन तन्त्रहरूले काम गर्न नसक्ने, जसको कारणले गर्दा हाम्रो शरीरमा रोगको वृद्धि भएर जाने, ग्यास्ट्रिक बढेर जाने, जो जति रहेका छन् नि त सुगर बढेर जाने व्यक्तिहरूमा हो यस्ता प्रकारका रोगहरूको भने शिकार विशेष गरेर रहनेछ भने बृहस्पति शुभ भएको खण्डमा भने तपाईलाई लाभै लाभ प्राप्तिका योगहरू बनिरहेको छ अथवा करिब 13 महिनाको समय अवधि भने तपाईको सोचे भन्दा पनि अझै बेहतर हिसाबले जानेछ। मैले घर बनाउँछु भनेर तपाईले सोच्नु भएको हो भने घर बनाएर पनि अर्को योजना तपाईको तयारी हुन्छ। यस्तो अवस्थाले आर्थिक चमत्कार हुने योगहरू देखिरहेको छ। पाँचौं स्थानबाट बसेका देवगुरु बृहस्पतिको पाँचौं दृष्टि करिब भाग्यभावमा गएर बस्दछ अथवा भाग्यभावमा गएर पर्ने गर्दछ। भाग्य वृद्धि हुनु भनेको तपाईको लाभ प्राप्ति गर्नु हो। धर्म कर्मतिर एकदम मनहरू जानु भनेको पनि एउटा देवताको कृपा प्राप्ति गर्नु हो। जब देवता दाहिना हुन्छन् भने अरू तपाईलाई कसैले के बिगार्न सक्दछ? कसैले पनि केही गर्न सक्दैन। र भौतिकवादलाई छोडेर आध्यात्मिकवादको चिन्तन गर्नको लागि पनि अग्रसर अनि अगाडि बढिरहने राशिको रूपमा पनि हामीले कुम्भ राशिलाई लिने गर्दछौँ। एकदम भाग्य परिवर्तन हुने, नवीनतम ऊर्जा भने व्यक्तिहरूमा विशेष गरेर थपिँदै जाने, नवीनतम ज्ञानहरू थपिँदै जाने र नवीनतम नयाँ नयाँ सिद्धान्तहरू, नयाँ नयाँ खोज अनि अनुसन्धानतिर व्यक्तिहरूको मनहरू विशेष गरेर अगाडि बढेर जाने स्थिति भने विशेष गरेर मैले कुम्भ राशि भएका व्यक्तिहरूलाई भने देखिरहेको छु। लाभमा लाभ, सुखमा सुख प्राप्ति गर्ने योग मैले देखिरहेको छु। आय क्षेत्र एकदम राम्रो रहेको छ। धनको क्षेत्रको हिसाबले त म नराम्रो छ भन्दै भन्दैन र धन क्षेत्रहरू धन कमाउने, प्रचुर मात्रामा धन कमाउने योग भने कुम्भ राशि भएका व्यक्तिहरूलाई भने 13 महिनाको समय अवधि एकदम शुभ रहेको छ। 13 महिनाको समय सुखद रहनेछ। व्यापारहरूमा लाभ प्राप्ति गर्ने योग विशेष गरेर बनिरहेको छ। र सुनमा सुगन्ध जस्तै गरेर भन्नुको मतलब सुन त एउटै आफै पवित्र चिज हो, त्यो पवित्र चिजमा पनि सुगन्ध भने जस्तै तपाईसँग धन त थियो, अझै धनहरू वृद्धि भएर जानेछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछ। जसरी स्नान गर्दाखेरि तन पवित्र हुने गर्दछ र जप ध्यान गर्दाखेरि मन पवित्र हुने गर्दछ, दान गर्दाखेरि हाम्रो धन पवित्र हुने गर्दछ जसरी भनिएको छ नि, हो त्यस्तै गरेर जुन एकाएक परिवर्तनशील गतिशीलता भने कुम्भ राशि भएका व्यक्तिहरूलाई एकाएक अवश्यमेव आउनेछ, एकाएक परिवर्तन विमुख विशेष गरेर बनिरहनेछन्। र देवगुरु बृहस्पतिको जुन पाँचौं भावमा बसेका बृहस्पतिले पाँचौं दृष्टि भाग्य भावमा भाग्यवृद्धि, सातौं दृष्टि एकादश भावमा हरेक क्षेत्रहरूमा धनका मार्गहरू, विदेशका मार्गहरू, आयका मार्गहरू विशेष गरेर बढेर जानेछन् भने त्यस्तै गरेर नवम दृष्टि पर्न गइरहेको छ जुन लग्न भावमा पर्न गइरहेको छ मित्रवर्गहरू। लग्न भावमा व्यक्तिलाई अझै पनि त्यही नै हो, किनकि तपाईको यो खोपड अथवा यो चाँदो जुन भनेर भन्दछौँ, यो मस्तिष्क, यो विचार, यो विवेक स्थानमा आएर देवगुरु बृहस्पतिको शुभ कृपा प्राप्ति गर्नु भनेको तपाईको एउटा सोच रहनेछ, ओहो म पढ्नुभन्दा पनि धन कमाउनु पर्छ है, पढाइले त केही क्षणिक सुख त हामीलाई दिन सक्छ, तर नेपालको यो जुन शिक्षा पद्धति जुन रहेको छ, यो शिक्षा पद्धति अनुसार तपाईले 24 24 22 22 18 20 वर्षसम्म सङ्घर्ष गर्नुभयो, आखिरमा शून्य एउटा जुन 10 क्लास पढेको व्यक्तिले र एउटा पीएचडी गरेको व्यक्तिले हेर्ने दृष्टिकोणहरू कहिले पनि फरक भएन भन्ने यो कन्सेप्टमा तपाईको आउने गर्दछ। र पछि नवीनतम तपाईले नवीनतम ज्ञानहरूलाई लगेर नवीनतम कार्यहरू प्रारम्भ गर्ने एउटा योग स्थिति पनि विशेष गरेर बनिरहेको छ। थिङ्किङ जुन हुन्छ व्यक्तिको सोचाइरहने गर्दछ, धनतिर जोडिएको छ, आध्यात्मिकतिर जोडिएको छ, धर्मतिर जोडिएको छ, ज्ञानसँग जोडिएको छ। त्यसै कारणले गर्दा जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त धन कमाउने धेरै इच्छा छ, धेरै आशा छ, धेरै आकांक्षा छ, त्यो इच्छा आकांक्षाहरू पनि परिपूर्णता हुने गर्दछ। केवल बिस्तारै बिस्तारै हुने हो, पाँचवटा कार्यहरू बिस्तारै बिस्तारै हुने गर्दछन्। जसरी भनिएको छ, शनै कन्था शनै पन्था शनै पर्वत लङ्घनम शनै वित्तः शनै विद्या पञ्चैतानी शनै शनै। यसमा तपाईले हतार गर्नु हुँदैन, यो बिस्तारै हुने हो। शनै पन्था हिँडिरहेको व्यक्तिहरूले बिस्तारै बिस्तारै गर्दै गर्दाखेरि मात्रै आफ्नो बाटो काटिने हो। एक्कासी हामी दौडेर गयौँ भने के हुन्छ त, हामी लड्छौँ, हामी थाक्छौँ र हामी गन्तव्यसम्म पुग्न सक्दैनौँ। शनै पन्था शनै कन्था, जुन कथाको एउटा भाव रस के हुन्छ, एकैचोटि हामीले सुनेर त्यसको भाव निचोड प्राप्त गर्न सक्दैनौँ। त्यसैले केही समय त्यो पात्रहरू को थिए र कसरी त्यसको कथाको एउटा जुन मेडालिटी तयार भयो भन्ने कुराहरू त बुझ्यौँ भने मात्रै कथाको सारभूत हामीले बुझ्न सक्दछौँ। शनै कन्था शनै पन्था शनै पर्वत लङ्घनम, ठुला ठुला जुन बिस्तारै बिस्तारै गर्दाखेरि ठुला ठुला पर्वतहरूलाई पनि वारबाट पार गर्न सकिन्छ अरे, तर बिस्तारै दौडिँदै गयो भने एकैछिनमा के हुन्छ त, व्यक्ति रहिरहने गर्दछ अथवा रहँदैन। शनै विद्या शनै विद्धम, शनै वित्त जुन धनलाई पनि एक एक गरेर कट्ठा गर्दै गर्दाखेरि धनहरू पनि बढेर जाने गर्दछ। र म एकैपटक धेरै धन कमाउँछु भन्ने इच्छा अभिलाषा भयो भने कि तपाईले गलत कार्य गर्नुपर्छ, कि कसैलाई चोर्नुपर्छ, कसैलाई ठग्नुपर्छ, ढाँट्नु पर्दछ, जसको प्रतिफल परिणाम के हुन्छ त, अन्तिममा कारावास पनि हुन सक्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा र शनै विद्या, यो विद्या भन्ने चिज पनि एउटा यस्तो हो, बिस्तारै बिस्तारै पढ्दै जाँदाखेरि त्यसको सारभूत अहिले क्याच गर्छ, तब मात्रै हामीलाई थाहा हुने गर्दछ। यी पाँचवटा कुराहरू जो जसरी बिस्तारै हुने गर्दछन् भनिएको छ। र त्यस्तै गरेर कुम्भ राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि विशेष गरेर अपार सुख सम्पत्ति अनि आनन्द वैभव अनि खुसी भने अवश्यमेव प्रदान हुनेछ भन्दै आजको यो कुम्भ राशि विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि ओझेल हुने बिदा हुने अनुमति चाहन्छु। जय।